कमेन्टहरूमा देखिरहेको हुन्छु कि इटलीको सक्सेस रेटै छैन, भिजा सक्सेस रेट राम्रो छैन, रिजेक्सन हाई छ, सो स्लटहरू पाउँदैन, एप्लाई नगर्नु, यो स्क्याम हो भन्ने देखिरहेको हुन्छु। रिजेक्सन चाहिँ किन हुन्छ त? के लाग्छ तपाईँलाई? इटलीको दुइटा मात्रै कारणले रिजेक्ट हुन्छ होइन। फर्स्टमा त यो स्क्याम होइन, हामी सबैजना यहीँ इटली आएर फ्रीमा पढिरहेको छ भने जेन्युन होइन। अनि रिजेक्सन हुनुको कारण भनेको चाहिँ दुइटा मात्रै कारणले इटलीले रिजेक्ट गर्छ। सो तपाईँको फाइनेन्स फर्स्टमा, त्यो सेकेन्ड भनेको intent to return back हो। सो तपाईँको दुइटा राम्रो छ भने चाहिँ intent to return back home भनेको तपाईँ कोर्स सकेपछि फ्युचरमा के गर्नुहुन्छ, नेपाल फर्किन्छ कि हुँदैन, फर्केर के गर्नुहुन्छ यो सोध्नुहुन्छ। यो चाहिँ तपाईँको why Italy, why university, what is your future plan के टपिक भनेर सोध्नुहुन्छ होइन। सो यसमा चाहिँ तपाईँले म कोर्स सकेपछि नेपाल आउनुहुन्छ कि हुँदैन, नेपालमा के गर्नुहुन्छ होइन, उसलाई कन्भिन्स गर्न सक्नुहुन्छ कि हुँदैन, त्यहाँ भयो। अनि मेन भनेको अर्को भनेको फाइनेन्स। फाइनेन्स चाहिँ एकदमै हेर्छ इटलीले। सो यो दुइटा तपाईँले राम्रो बनाउनु भयो भने 6 महिनाको ब्याङ्क ट्रान्जेक्सन राम्रो छ, तपाईँको each and every part transaction सबै जेन्युन छ भने चाहिँ भिजा पाइन्छ है। यस्तो रिजेक्सन हुने नि यो दुइटा कारण रिजेक्ट हुने, तपाईँ यो दुइटामा फोकस गर्नुभयो भने चाहिँ you will got the visa है।